सरस्वती च यमुना कोका तथा कौशिकी कर्णाली कमला महेन्द्रतनया नारायणी बागमती काली वेत्रवती महासुरनडी ख्याता शिव मञ्जरी पुण्य पुण्यजले समुद्र सहिता कुर्वन्तु नो मङ्गलम्। पुण्य पुण्यजले समुद्र सहिता कुर्वन्तु नो मङ्गलम्। जय श्री राधे, जय श्री कृष्ण। आज फेरि हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट एउटा विषयवस्तुमा केन्द्रित रहेर एउटा भिडियो लिएर उपस्थित भएका छौँ। म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक साथै कार्यक्रम निर्देशक आयुष निरौलाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। हामी हाम्रो नित्य प्रतिदिन हामीले काम गरिरहेका अवस्थामा धार्मिक आस्थामा रहेर, धार्मिक आस्थामा अडिग रहेर गरिने कर्महरूमा हामीलाई केही सेवा र केही सहयोग होस् भन्ने मूल उद्देश्यका साथ हामीले यस भक्ति ज्ञान युट्युब च्यानल दर्ता गरेर यस कार्यक्रम सञ्चालन गर्न थालेका थियौँ। आज हामी यिनै यिनै यस्तै यस्तै प्रसङ्गहरू हामीले उल्लेख गर्दै गर्दा आजको दिनमा हामी यस्तो विषयमा भिडियो लिएर उपस्थित भएका छौँ कि नदी अथवा ताल तलाउमा स्नान गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के कस्ता रहेका छन्, कस्ता कस्ता कुराहरूमा हामीले ध्यान दिनुपर्ने रहेको छ भन्ने इत्यादि यावत कुराहरूमा आज हामी छलफल गर्न उपस्थित भएका छौँ। यदि हजुरहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरेर हौसला प्रदान गरिदिनु होला भन्दै म हार्दिक अनुरोध गर्दछु। आउनुहोस् हामी विषयवस्तुतिर प्रवेश गरौँ। अब खोला नाला अथवा नदी नालाहरूमा हामीले स्नान गर्दाखेरि कस्ता कस्ता कुरामा ध्यान दिनुपर्दछ अथवा हामी कुनै सङ्गम स्थल अथवा कुनै धार्मिक आस्थाको केन्द्रमा गएर स्नान गरिराख्दाखेरि कतै हामीले गर्न नहुने कामहरू पो गरिरहेका छौँ कि भन्ने हो। यस्ता सङ्केतहरू अबदेखिका कामहरूमा नहुन् अथवा नगर्नुपर्ने कर्तव्यहरू आजदेखि हामीले पूर्ण रूपमा त्यहीँ समर्पित गरिसकेका छौँ भन्दै भोलिका दिनमा अब हामीबाट यस्ता गल्तीहरू अथवा यस्ता प्रयासहरू हुने छैनन् भन्दै हामी यो प्रसङ्ग श्रवण गरौँ। अब नदीमा अथवा पोखरीमा अब स्नान गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के रहेका छन् त भन्ने कुरामा हामी प्रवेश गरौँ। गङ्गा अथवा कुनै ठुला नदी वा पोखरी आदिमा स्नान गर्नु छ भने त्यस जलमा प्रवेश गरिसकेपछि त्यस जललाई 3 पटक चलाउनु पर्दछ। त्यसपछि डुबुल्की मार्नु पर्दछ। हाम्रो जुन यो शिरको भाग छ, शिरलाई एकचोटि पानीमा पूर्ण रूपमा समर्पित गराउनु पर्नेछ। अनि डुबुल्की मारेर स्नान गर्नु अनि यसो नगरी स्नान गरिएको छ भने त्यो तीर्थमा स्नान गरेको फल प्राप्त हुँदैन। त्यसैगरी त्यस स्नान गरेको जलमा आफूले जुन स्नान गर्दा लगाइएका कपडाहरू छन् ती कपडाहरू पनि सफा नगर्नु भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। त्यस कपडाहरू हामीले पूर्ण रूपमा हाम्रो गृह, हाम्रो घरमा आइसके पछाडि मात्रै त्यस कपडाहरू सफा गर्नुपर्दछ। स्नान पोखरी र नदीमा यदि ती स्नान गरिएका कपडाहरू त्यहाँ पखाल्ने प्रयत्न गरियो भने त्यो तीर्थमा स्नान गरेको कुनै पनि प्रकारको फल प्राप्त हुँदैन भनेर शास्त्रमा उल्लेख गरिएको छ। आजका दिनदेखि यदि हजुरहरूले यस्ता कुराहरू ती खोला नाला अथवा खोला नालामा गर्दै आउनुभएको छ भने आजका दिनदेखि ती कुराहरू सबै समर्पित गरेर भोलिदेखि यस्ता गल्तीहरू नगरिदिनु हुनेछ भन्ने अपेक्षाका साथ हामीले यस भिडियो मार्फत यो जानकारी लिएर आएका थियौँ। अब यति भन्दै गङ्गामा अथवा पोखरीमा स्नान गर्दा ध्यान दिनुपर्ने कुराहरूका विषयमा यो आजको यस दिनको भिडियो लिएर हामी उपस्थित भएर हजुरहरूको छत्र छायाबाट म कार्यक्रम प्रस्तुता पनि आजको लागि बिदा माग्न चाहन्छु। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।